आइतबार सम्पन्न काठमाडौँ रोयल्स र चितवन राइनोज विरुद्धको खेलको नतिजाले पोखरा प्रिमियर लिगको फाइनलमा प्रवेश गर्ने दोस्रो टोलीको टुङ्गो लागेको छ। लिग चरणको खेलमा अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै यसअगाडि नै पोखरा पल्टनले भने आफ्नो फाइनलमा स्थान सुरक्षित गरिसकेको थियो। आइतबार सम्पन्न इलिमिनेटरको खेलमा काठमाडौँ रोयल्सले टस जित्दै पहिले ब्याटिङ रोजेको थियो। निर्धारित 20 ओभरको खेलमा 19.3 ओभर मात्र ब्याटिङ गरेको काठमाडौँ रोयल्सले 94 रनमा आफ्ना सम्पूर्ण विकेट गुमाएको थियो। काठमाडौँ रोयल्सका लागि कप्तान ज्ञानेन्द्र मल्लले 35 बलको सामना गर्दा सर्वाधिक 30 रन जोडेका थिए भने कोलसावालले 37 बलको सामना गर्दा 25 रन जोडेका थिए। अन्य ब्याट्सम्यानहरूले भने दोहोरो अङ्क छुन सकेका थिएनन्। काठमाडौँ रोयल्सलाई सस्तैमा समेट्ने क्रममा सन्नी पटेलले 4 ओभर बलिङ गर्दै सर्वाधिक 3 विकेट लिएर मात्र 9 रन खर्चिएका थिए भने उनका अलावा स्मित पटेलले 4 ओभर बलिङ गर्दा 19 रन खर्चिएर 2 विकेट लिएका थिए। यस्तै भुवन कार्कीले पनि 3 ओभर बलिङ गर्दा 10 रन खर्चिएर समान 2 विकेट लिएका थिए। 95 रनको जिनो विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको चितवन राइनोजले भने 10 बल बाँकी रहँदै 4 विकेट खर्चिएर लक्ष्यलाई पुरा गरेको थियो। ब्याटिङमा चितवन राइनोजको तर्फबाट स्मित पटेलले 43 बलको सामना गर्दा सर्वाधिक 38 रन जोडेका थिए भने हरिशङ्कर शाहले 22 बलको सामना गर्दा 26 रन जोडेका थिए। यस्तै अरिफ शेखले 32 बलको सामना गर्दा 20 रन जोड्दै not out खेलेका थिए। बलिङतर्फ काठमाडौँ रोयल्सका सुसन भारीले सर्वाधिक 3 विकेट लिए तापनि हारलाई भने टार्न सकेनन्। काठमाडौँ रोयल्स विरुद्धको यो जितसँगै चितवन राइनोज पनि मङ्गलबार सम्पन्न हुने पोखरा प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। अब पोखरा प्रिमियर लिगको फाइनल खेल मङ्गलबार पोखरा पल्टन र चितवन राइनोज बीच हुनेछ। नेपाली क्रिकेट सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।